300वटाभन्दा धेरै कम्पनी छ, सबैको चार्ट त इन्डिभिजुअली हेर्न सम्भव हुँदैन। त्यही भएर के गर्ने भन्दा पहिला स्क्रिनिङ गर्ने। स्क्रिनिङ गर्नलाई चाहिँ हामीले के गर्ने भन्दा यो नेप्से अल्फाको एउटा न्युज पोर्टल छ, यो न्युज पोर्टलमा जाने, यो एउटा वेबसाइट खोल्ने। अर्को नेप्से अल्फाको यो चार्ट हेर्ने एउटा छ, नेप्से अल्फाको nepsealpha.com/nepsechart भन्ने छ, यो चार्टमा जाने हैन। अनि यो दुईटा खोलिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यहाँनिर नेप्से अल्फाको जुन न्युज पोर्टल छ यसमा गएर तपाईँलाई बाई गर्न, अब अहिले मार्केटमा चाहिँ बाई गर्ने मार्केट हो जस्तो तपाईँलाई लाग्छ भने चाहिँ यहाँनिर यो अल्फा स्क्रिनर भन्ने हुन्छ क्या, यो अल्फा स्क्रिनरको यहाँ टेक्निकल स्क्रिनरमा जाने। अनि बाई गर्नलाई चाहिँ तपाईँको आरएसआई चाहिँ 30 भन्दा तल गयो भने चाहिँ जनरली बाई गर्न राम्रो हुन्छ भन्छ क्या। अब एउटा 30 भन्दा 0 देखि 30 सम्मको कुनै कम्पनी छ कि भनेर यहाँ तपाईँले क्लिक गरी हेर्नुहोस्, यहाँ यत्रो कम्पनीहरू देखायो नि त, यहाँनिर 0 देखि 30 आरएसआई यति। अब यसरी तपाईँको स्क्रिनिङ भयो क्या, सबै कम्पनी त हेर्नु परेन। अब यसले पनि भएन, अब धेरै भयो नि त्यो कम्पनी, अझै सर्ट लिस्ट गर्नु पऱ्यो भने के गर्ने भन्दाखेरि आरएसआई र बुलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डभन्दा तल भएको भयो भने बेटर हुन्छ, बिलो लोवर ब्यान्डलाई क्लिक गर्नुहोस्। अब यसले फिल्टर गरेर तपाईँको यतिवटा कम्पनी कतिवटा दियो यसले तपाईँको 10-15। अब यो पनि अलि तपाईँलाई बढ्ता लाग्यो, यो पनि धेरै भयो जस्तो लाग्छ भने चाहिँ अब यसलाई आफ्नै वान रेन्ज दिनुहोस्, मिनिमम चाहिँ 0, अब म्याक्सिमम 20 छ, अब यसलाई 25 बनाइदिनुहोस्, 25 आरएसआई 25 भन्दा तल भएको कम्पनीहरू मात्र सेलेक्ट गरेर दिनुहोस् भन्यो भने यहाँ यतिवटा आयो नि त। अथवा अझ यसलाई अझै घटाउन मिल्छ, ल 23 गरौँ न, ल 23वटा मात्र आरएसआई 23 भएको। अब हेर्नुहोस् कतिवटा भयो, 6वटा कम्पनी मात्र यसले छानेर दियो नि त होइन। हेर्नुहोस् त चार्ट हेर्ने क्या, अब बुझ्नु भएन, इस्टर्न पावर लिमिटेड होइन, हिमालयन हाइड्रो अनि एससिबी स्ट्यान्डर्ड चार्टर, यसमा केही छ कि हेर्ने। अब यता जाने, यो चार्टमा जाने, अब एससिबी, अब यसको चार्ट हेर्ने। यत्रो कम्पनी कहाँ हेर्न सकिन्छ भने क्या, यो तपाईँलाई जुन लाइभमा आएर जुन एनालाइसिस गरेर तपाईँलाई स्टक टिप्सहरू दिन्छ नि, यिनीहरूले पनि गर्ने त हो नि, स्क्रिनिङ गर्ने, कुनै न कुनै एउटा लगाएर स्क्रिनिङ गरिदिन्छ अनि त्यसकै बारेमा अब उसले एउटा भिडियो बनाएर हालिदिन्छ टिकटकतिर, गर्ने यही त हो, सबैले गर्ने यही त हो। हेर्नुहोस् अब यसको आरएसआई गइरहेछ। अब यसको लागि चाहिँ अब यो आरएसआई भनेको लिडिङ इन्डिकेटर हो। अब लिडिङ इन्डिकेटर हो भनेको मतलब यो आरएसआई पनि घटिरहेछ होइन, अनि मार्केटमा प्राइस पनि घटि भने अब यसको बढ्ने चान्स कम हुन्छ। यहाँ के हुनुपर्छ भन्दा यसलाई डाइभर्जेन्स भन्छ, यो म पछि तपाईँलाई पढाउँछु लिडिङ इन्डिकेटरको। यो चाहिँ घटी नै रहेको हुन्छ प्राइस चाहिँ होइन, तर आरएसआई यो लिडिङ इन्डिकेटर हो, यो घटिरहेको बेलामा यो बढ्न सुरु भयो, यसरी बढ्न सुरु भयो अनि यसलाई हामी आरएसआई डाइभर्जेन्स भन्छौँ क्या। जब आरएसआई डाइभर्जेन्स आउँछ नि, यो लिडिङ इन्डिकेटर हो भनेको पहिला यो बढ्छ त्यसपछि यो कम्पनीको प्राइस बढ्छ भन्ने सिद्धान्त हो क्या यसको। यसले पहिला नै इन्डिकेटर यसरी डाइभर्जेन्स आउन थाल्यो भने यो कम्पनी अब लगानी गर्न ठिक भयो, अब किन्दा ठिक हुन्छ। अहिलेसम्ममा चाहिँ यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ डाइभर्जेन्स आएको छैन, एउटा तरिका यो पनि हो होइन। भनेपछि अझै 2-4 दिन वेट एन्ड वाच गर्नुपर्ने स्थिति छ, भोल्युमले पनि सिग्नल दिएको छैन। अब अर्को कुन आयो भन्दाखेरि यहाँनिर यसरी स्क्रिनिङ गर्ने क्या। अब अर्कोमा चाहिँ तपाईँको डोल्टी आयो नि त, बुझ्नुभएछ? अब यो हेर्नुहोस् है, अब डोल्टी हेर्नुहोस् है, अब यसको पनि लगभग त्यही त्यही अवस्था छ। अर्को तपाईँको एचएचएल छ होइन त, यसरी हेरौँ न, एचएचएल कुनैमा भोल्युम राम्रो आइरहेछ भने त्यसलाई वाच गर्ने क्या, वाच लिस्टमा हाल्ने। यो भयो भने सबै कम्पनी हेर्नु परेन नि त तपाईँले, यत्रो कम्पनी कहाँ हेर्न सक्छ होइन। अब यसमा ग्रिन क्यान्डल बनाएको छ भनेपछि अब यसलाई अलिकति वाच लिस्टमा राख्नुहोस्। आरएसआई पनि घुम्न थालिसकेको छ, भनेपछि यो डोल्टीलाई अब वाच लिस्टमा राखौँ। अनि अर्को यहाँनिर सुपर अप्पर स्यान्ज्यान भन्ने पनि छ, युएसएचएल होइन, युएसएचएल यसलाई तपाईँले वाच लिस्टमा हाल्नुहोस्। अब यसको के भनेको छ यसो एकचोटि हेरौँ, यसलाई पनि वाच, अब धेरै परेन नि, अब यत्रो कम्पनी तपाईँको सम्भवै छैन नि वान बाई वान हेरिराख्ने त। यसरी यसको भोल्युम पनि राम्रो आइरहेछ भनेपछि अब यसमा बढ्न सक्ने सिम्बोल हामीले देख्न सक्छौँ क्या। यसरी चाहिँ स्क्रिनिङ गरेर अनि लिमिटेड कम्पनीहरूको मात्र चार्ट हेर्ने हो, कहाँ सम्भव छ, सबै हेर्न सम्भवै छैन नि।